नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज यतिखेर म एउटा नेपालको समसामयिक विषयवस्तुमै केन्द्रित रहेर उपस्थित भएको छु। नेपाल सरकारले पछिल्लो समय सामाजिक सञ्जाल प्रतिबन्ध गर्ने निर्णय गर्यो। त्यो प्रतिबन्ध गर्ने निर्णयबाट एउटा ठुलो समस्या सिर्जना भएको छ। यतिखेर सामाजिक सञ्जाल बन्द गर्ने निर्णयसँगै लोकतन्त्रको उपलब्धि जनताले नपाएको जनगुनासो चारैतिरबाट आइरहेको बेला यति बेला जेएनजीहरूको प्रदर्शन अत्यन्त गजबले नेपालमा हुन पुग्यो। जेएनजी जो चाहिँ तपाईँको 13 वर्षदेखि 28 वर्षसम्मका एउटा उमेर समूहको यो समूहले देशमा भ्रष्टाचार र जुन अहिले सामाजिक सञ्जालमा निरङ्कुशता लादिएर बन्द गरिएको भन्ने कुराबाट अत्यन्त ठुलो प्रदर्शन भइरहेको छ आज। र आज मात्रै यो प्रदर्शनबाट मृत्यु हुनेको सङ्ख्या 19 पुगेको छ। दर्शक महानुभाव, अत्यन्त दुःखद खबर तपाईँलाई म सेयर गरिरहेको छु यतिखेर। वास्तवमै भन्नुपर्दा एउटा अनौठो घटना भन्नुपर्छ यो, होइन? र अहिलेसम्म स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले देशभरका विभिन्न अस्पतालहरूबाट लिएको विवरण अनुसार मृतकको सङ्ख्या 19 पुगेको छ। त्यस्तै देशभर विभिन्न अस्पतालमा 347 जना घाइते अहिले उपचाररत रहेका छन्। यो अहिले पहिलो चरणमा आएको र अहिले यो मैले तयार गर्दै गरेको यो समाचार सँगै यो समयमा 347 जना घाइते रहेका छन्। काठमाडौँको सिभिल अस्पतालमा 3, राष्ट्रिय ट्रमा सेन्टरमा 8, एभरेस्ट अस्पतालमा 3, केएमसी अस्पतालमा 2, त्रिवी शिक्षण अस्पतालमा 1, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा 2 जना गरी जम्मा 19 जनाको मृत्यु भएको छ। दर्शक महानुभाव, यसै गरी जताततै प्रहरीले गोली चलाएको छ। जुन प्रदर्शनकारीहरूलाई गोली हानेको छ। सुनसरीको इटरीमा प्रहरीले चलाएको गोली लागेर 2 जनाको मृत्यु भएको खबर छ। सामाजिक सञ्जालमाथिको प्रतिबन्ध र भ्रष्टाचार विरुद्ध भएको आन्दोलन हिंसात्मक बनेपछि प्रहरीले गोली चलाएको बताएको छ। अस्पताल स्रोतका अनुसार गोली लागेर अन्दाजी 25-30 वर्षका पुरुषको मृत्यु भएको बताइएको छ। मृतकको पहिचान खुलाइएको छैन। प्रहरीले चलाएको गोली लागेर गम्भीर घाइते भएकालाई बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान ल्याइएको थियो। धरान पुर्याए लगत्तै चिकित्सकले मृत घोषणा गरेको प्रहरीले बताएको छ। सुनसरीका प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रका अनुसार इलाका प्रहरी कार्यालय इटरीमा ढुङ्गामुढा भएपछि प्रहरीले गोली चलाएको बताइनुभयो। गोली लागेर घाइतेको उपचारको लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान ल्याइएको उहाँले बताउनु भएको छ। मृत्युको पुष्टि भइसकेको छ र 2 जनाको मृत्यु भइसकेको छ। सामाजिक सञ्जालमाथिको प्रतिबन्ध र सरकार विरुद्धका आन्दोलनमा उत्रिएका युवा पुस्ताले सुनसरीको इटरी उपमहानगरपालिकाको कार्यालयमा आगो लगाइदिएका थिए। आगजनीमा संलग्न भएको भन्दै प्रहरीले केही युवालाई पक्राउ गरी इलाका प्रहरी कार्यालय इटरीमा लगेपछि प्रदर्शनकारीले ढुङ्गामुढा गरेको बताइएको छ। यसै गरी दर्शक महानुभाव, अहिले अत्यन्त यो पछिल्लो यो चाहिँ ब्रेकिङ नै कुरा गर्छु म तपाईँहरूसँग। गृहमन्त्री रमेश लेखकले यतिखेर राजीनामा दिनुभएको कुरा यहाँहरू समक्ष राख्दैछु। उहाँले सोमबार साँझ बसेको मन्त्री परिषद बैठकमा आफ्नो राजीनामा प्रधानमन्त्री केपी शर्मा ओली समक्ष बुझाएको बताइएको छ। सोमबार भएको जेनजीहरूको प्रदर्शन हिंसात्मक बनेको थियो। सो प्रदर्शनका क्रममा अहिलेसम्म 19 जनाले ज्यान गुमाइसकेका छन्। उक्त घटनाको आफूले नैतिक जिम्मेवारी लिनुपर्ने बताउँदै लेखकले राजीनामा दिनुभएको बताइएको छ। त्यसअघि उहाँले पार्टी बैठकमा आफू नैतिकताका आधारमा पदमा नबस्ने जानकारी गराएर बाहिरिनु भएको समाचार थियो। यसैगरी जेनजीकै यो प्रदर्शनको क्रममा 19 जनाको मृत्यु भएपछि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले तत्काल सरकार विघटन गर्न आह्वान गरेको छ। जेनजीहरूको प्रदर्शनपछि बसेको आकस्मिक पदाधिकारी बैठकले वर्तमान सरकारको उपदेयता सकिएको निष्कर्ष निकाल्दै विघटन गर्न आह्वान गरेको प्रवक्ता मोहन कुमार श्रेष्ठले जानकारी दिनुभएको छ। यस घटनाबाट वर्तमान सरकारको उपदेयता समाप्त भएको राप्रपाको निष्कर्ष रहेको छ। उहाँले भन्नुभयो, तत्काल सरकार विघटन र सबै समस्याको समाधान तथा समझदारीको लागि राप्रपा आह्वान गर्दछ। सामाजिक सञ्जाल बन्दको विरोधमा भएको प्रदर्शनमा सरकारले दमन गरेको राप्रपाले बताएको छ। शान्तिपूर्ण प्रदर्शनमाथिको जङ्गली रवैयाबाट सरकारको स्वेच्छाचारी, अलोकतान्त्रिक र सर्वसत्तावादी चरित्र उदाङ्गो भएको छ, राप्रपाले भनेको छ। आजको बर्बर दमनपूर्ण घटनालाई राप्रपाले नेपाली इतिहासकै क्रूर र दुःखद घटनाको रूपमा लिएको छ। जेनजीको प्रदर्शनमा काठमाडौँमा 17 र इटहरीमा 2 जनाको मृत्यु भएको यहाँलाई मैले जानकारी गराइसकेको छु र वास्तवमै भन्नुपर्दा यो अत्यन्त बर्बरतापूर्ण घटना घटेको छ नेपालमा। र जुन 2007 सालदेखिको यताको सम्झिनु पर्दा 2007 साल, 2036 साल, 2046 साल, 62-63 को जनआन्दोलनबाट प्राप्त एउटा लोकतन्त्र र गणतन्त्रको एउटा जुन नेपाली जनताले जुन तरिकाले चाहिँ उपभोग गर्नु पाउने स्वतन्त्रतालाई कुण्ठित पारिएको र निरङ्कुशता लादिएको आभास आम नेपाली जनताले गरिरहेको छ। र यति मात्र नभएर सामाजिक सञ्जाल एकाएक बन्द हुँदा अँध्यारोमा बस्नु परेको अनुभूत गरेको छ र तिनै स्मार्ट युगमा जन्मिएका जेनजीहरूको आज अत्यन्त ठुलो प्रदर्शन, यो प्रदर्शन जारी रहेको छ। यतिखेर मैले यो तयार गर्दै गर्दाखेरि पनि धरानको भानुचोक, काठमाडौँ लगायतका क्षेत्रहरू र अरू देशका विभिन्न सहरहरूमा राति पनि प्रदर्शनहरू भइरहेका छन्। र झापाको दमकमा जेनजी युवाले गरेको भ्रष्टाचार विरोधी प्रदर्शनका क्रममा गम्भीर घाइते भएका 3 जनालाई बीएनसी अस्पताल लगिएको बताइएको छ। त्यहाँ पनि चाहिँ प्रहरीले गोली चलाएको थियो। त्यस क्रममा थप उपचार गर्नुपर्ने भएपछि बीएनसी अस्पताल पठाएको जानकारी दिएको छ। अस्पतालका जनसम्पर्क अधिकारी प्रमेश गिरीले 3 जनाले गोली लागेको बताउनु भएको छ। र अर्को एउटा यसै सम्बन्धी खबर छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले अर्ली चुनावको माग गरेको छ, मध्यावधि चुनावको माग गरेको छ। वर्तमान सरकार बर्खास्त गरी ताजा जनादेशमा जानुपर्ने रासोपाको माग रहेको छ। जेनजीको प्रदर्शनमा प्रहरीले दमन गरेपछि त्यसबारे निर्णय लिन बसेको रासोपाको सचिवालय बैठकले वर्तमान सरकारको औचित्य पूर्ण समाप्त भएको निष्कर्ष निकालेको छ। राप्रपाले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग्दै घटनाको छानबिन गर्न उच्च स्तरीय न्यायिक छानबिन आयोग गठन गर्न पनि माग गरेको छ। काङ्ग्रेस र एमालेको वर्तमान सरकार राष्ट्रिय मुद्दाको हल निकाल्न असमर्थ भई वैधता गुमाएको निष्कर्षसहित ताजा जनादेशमा जानुपर्ने माग रासोपाले गरेको छ। देशमा व्याप्त भ्रष्टाचार, कानुनी शासनको अवहेलना, क्रूर राजनीतिक अभ्यास र सामाजिक सञ्जाल बन्द गरेर अभिव्यक्ति स्वतन्त्रता खोसिएको विरुद्धमा नेपालको पछिल्लो पुस्ता जेनजीद्वारा आयोजित प्रदर्शनमा सरकारले गरेको बर्बर दमनको राष्ट्रिय स्वतन्त्र पार्टी भर्सना गर्दछ, विज्ञप्तिमा भनिएको छ। निहत्था नवयुवाहरूले गरेको शान्तिपूर्ण लोकतान्त्रिक आन्दोलनको पहिलो प्रहारमै सरकारले गरेको आम हत्याको हामी घोर निन्दा गर्दै चेतावनी दिन्छौँ। आफ्नै सन्तानको रगतमा लतपतेर कुशासन लम्ब्याउने कुचेष्टा अब जनताले सहने छैनन् र यो आततायी शासनको जनप्रतिवाद हुनेछ भनिएको छ। काठमाडौँको नयाँ बानेश्वर क्षेत्रमा जेनजीको प्रदर्शन अराजक बनेपछि सुरक्षाका लागि नेपाली सेना पनि खटाइएको छ। आज बिहानदेखि माइतीघर मण्डलाबाट सुरु भएको उक्त प्रदर्शन निषेधित क्षेत्र तोडेर नयाँ बानेश्वर क्षेत्रमा प्रवेश गरेपछि अराजक बनेर तोडफोड र आगजनीमा उत्रिएको बताइएको छ। नेपाल प्रहरीले सुरक्षा नियन्त्रणमा लिन दर्जनौं आँसु ग्यास, हवाई फायर गर्नु परेको थियो। प्रदर्शनकारी अराजक भई संसद भवन प्रवेश गर्ने प्रयास गरेपछि स्थानीय सुरक्षा समितिको आग्रह अनुसार नेपाली सेनाको एक टुकडी कर्फ्यू आदेश जारी गरेको क्षेत्रमा सुरक्षाका लागि परिचालन गरिएको सैनिक प्रवक्ता सहायक रथी राजाराम बस्नेतले जानकारी दिनुभएको छ। प्रदर्शनका क्रममा एक प्रहरी नायब उपरीक्षक, एक प्रहरी निरीक्षक लगायत 30 भन्दा बढी प्रहरी र दर्जनौं प्रदर्शनकारी पनि घाइते भएका छन्। सुरक्षाका लागि काठमाडौँ जिल्ला प्रशासन कार्यालयले काठमाडौँका विभिन्न स्थानमा कर्फ्यू आदेश जारी गरेको छ र यता सुनसरीको इटहरीमा पनि कर्फ्यू आदेश र पोखरामा पनि कर्फ्यू आदेश जारी गरेको छ प्रशासनले। र अर्को कुरा एउटा रोचक प्रसङ्ग के छ भन्दाखेरि जिल्ला प्रशासन कार्यालय काठमाडौँले आफ्नो वेबसाइटबाट प्रमुख जिल्ला अधिकारी सिडिओ छवि रिजालको तस्बिर हटाएको छ। जेनजी युवाहरूको प्रदर्शनका क्रममा 17 जनाको मृत्यु र 250 भन्दा बढी युवा घाइते भएपछि रिजालको वेबसाइटबाट आफ्नो तस्बिर हटाउन लगाएका हुन्। काठमाडौँमा भएको जेनजी युवाहरूको प्रदर्शनमा दमन गरेको भन्दै सिडिओ रिजालको सामाजिक सञ्जालमा तीव्र आलोचना भइरहेको छ। सिडिओ रिजालले आफ्ना सन्तानलाई विदेशमा राखेर पढाइरहेको तर काठमाडौँमा युवाहरूको प्रदर्शनलाई दमन गर्न आदेश दिएको टिप्पणीसहित आलोचना भइरहेको छ। र यसैगरी पछिल्लो जानकारी अनुसार काठमाडौँका विभिन्न स्थानबाट 40 जना भन्दा बढी जेनजी प्रदर्शनकारीलाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका डीएसपी मोहनमणि अधिकारीका अनुसार करिब 40 जना भन्दा बढी प्रदर्शनकारी पक्राउ परेका हुन्। सरकारले सामाजिक सञ्जालमाथि लगाएको प्रतिबन्ध, देशमा व्याप्त भ्रष्टाचार, बेथिति, नेता र उनीहरूको छोराछोरीहरूको विलासिता जीवनशैलीमा प्रश्न गर्दै जेनजीहरूले प्रदर्शन सुरु गरेका हुन्। यसैको प्रदर्शनका क्रममा काठमाडौँ र सुनसरीमा गरी 19 जनाको मृत्यु भएको बताइएको छ भने 347 जना घाइते भएका छन्। अब विराटनगरतर्फ लागौँ। विराटनगरमा 2 दिन विद्यालय बन्द गर्ने निर्णय भएको छ। जेनजी आन्दोलनका कारण मंगलबार र बुधबार विद्यालय बन्द गर्ने निर्णय भएको हो। मोरङका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवका अनुसार सरकारवालाहरूको बैठकले भोलि र पर्सि विद्यालय बन्द गर्ने निर्णय गरेको हो। उहाँका अनुसार स्कुल भोलि मात्र बिदा हुनेछ, +2 पर्सिसम्म बिदा हुनेछ। विराटनगरमा सरकारवालाहरूले विद्यालय बन्द गर्ने निर्णय गरेको रहेछ, मलाई जानकारी आएको थियो, उहाँले भन्नुभयो। जेनजीको आन्दोलन उग्र बनेपछि प्याप्सन र हिसानले विद्यालय बन्दका लागि स्थानीय प्रशासनसँग पहल गरेका थिए। प्याप्सनका केन्द्रीय सल्लाहकार टीकाराम पुरीका अनुसार मंगलबार र बुधबार 2 दिन विराटनगरमा विद्यालय बिदा दिनेछ। उहाँका अनुसार जेनजी समूहको आन्दोलनका कारण विद्यालय बिदा गरिएको हो। निजी विद्यालय सञ्चालकहरूको संगठन प्याप्सनका पूर्व अध्यक्ष टीकाराम पुरीले जेनजीको आन्दोलनका कारण विद्यालय सञ्चालन गर्न वातावरण नभएको बताउनुभयो। विराटनगरमा 2 दिन विद्यालय बन्द गर्ने निर्णय भइसकेको छ। उहाँले भन्नुभयो, काठमाडौँ उपत्यकाका विभिन्न ठाउँमा पनि यस्तो खालको निर्णय गर्ला, तर मलाई लाग्छ 2 दिन जति विद्यालय सञ्चालन गर्ने वातावरण छैन। यो क्रममा भोलि निजी विद्यालयहरू बन्द हुने भएको खबर बाहिरिएको छ। र अब अन्तिममा यहाँलाई म जानकारी गराउँ, जेनजीको प्रदर्शनमा घुसपैठ भएको भन्दै जेनजी नेपालले युवाहरूलाई फिर्ता हुन आह्वान गरेको समाचार पनि अहिले आएको छ। जेनजी नेपाल नामको फेसबुक पेजबाट त्यस्तो आह्वान गरिएको छ। आह्वानमा भनिएको छ, कृपया तत्काल सुरक्षित तरिकाले बाहिर निस्किनुहोस्। केही घुसपैठ र स्वार्थ प्रेरित समूहले भिडलाई उत्तेजित बनाउन लागे, चाँडोभन्दा चाँडो त्यहाँबाट फिर्ता हुनुहोस्। आजको हाम्रो कार्यक्रम सफल भएको छ, सबैजना सुरक्षित तरिकाले घर जानुहोला भनेर भनिएको छ। दर्शक महानुभाव, यसरी एक प्रकारले अत्यन्त बर्बरपूर्ण घटना जुन नेपालमा देखियो, यो तपाईहरूले यतिखेर हामीले यो सामग्री तयार पारिरहँदा पनि धेरै कष्टहरू झेलेर, धेरै कष्टहरूसँग सामना गरेर हामीले तयार गरिरहेका छौँ। र वास्तवमै भन्नुपर्दा सामाजिक सञ्जाल बन्द गर्नु अनि युवा पुस्ताको मागलाई समयमै सम्बोधन नगर्नु र त्यसमा पनि अझ यहाँ जेनजीको पेजबाट आएको यो जुन एउटा आग्रहले के भन्छ भने घुसपैठ भएको छ। कति दिन यसरी देश चल्न सक्छ र? सधैँ सधैँ आफ्नो आफन्तको हाबी अनि देश र जनतालाई अलिकति पर राखेर आफ्नो स्वार्थ पूर्तिको लागि राजनीति गर्यो भने कहिलेसम्म यस्तो राजनीतिले निरन्तरता पाउला? यहाँ गम्भीर प्रश्न छ। निहत्थ ती कलिला उमेरका यी युवाहरूको मृत्यु यो देशको लागि अत्यन्त कालो दिन साबित भएको छ। अझ यो भिडियो तयार पारुन्जेलसम्म 19 जनाको मृत्यु भएको खबर आएको छ। त्यति मात्रै नभएर गृहमन्त्री लेखकले राजीनामा दिएका छन्। र वास्तवमै भन्नुपर्दा राज्यको क्रूर बर्बर दमन र अहिले जुन मैले यहाँ समक्ष राखेँ, समाचारहरू राखेँ, एउटा लोकतन्त्रपछि प्राप्त भएको एउटा जुन खालको एउटा स्वतन्त्रता उपभोग गर्न नपाउने जनताले संसार कहाँदेखि कहाँ पुगिसक्यो, एउटा देशले तयार पारेको प्लेटफर्म नेपालमा चलाउँदा र त्यहीबाट चाहिँ नेपाली विद्यार्थीहरूले र नेपालको सरकारी कार्यालयहरूमा हरेक डाटाहरू, हरेक सामग्रीहरू तपाईँले चाहिँ गुगल ड्राइभमा सेभ गरेर हामीले राखेका छौँ भनेर। अनि भोलि गुगलले नेपालमा बन्द गरिदियो भने नेपालका नयाँ पुस्ता र नेपालका सरकारी कार्यालयहरूको हालत के होला? यसबारेमा सरकारले सोचेको छ। र अर्को कुरा, सामाजिक सञ्जाललाई एउटा दर्ता गर्ने जुन कुरा उठ्यो, दर्ता गर्ने कुरा उठिरहँदा म एउटा युट्युब सञ्चालक भएको हिसाबले र एउटा सञ्चारकर्मीको हिसाबले भन्न चाहन्छु, युट्युबबाट जुन कमाइएको पैसामा सरकारले कर नकाटेको भए र सरकारले कर नलिएको भए आज यो बन्द ठिक हुन्थ्यो। तर करको दायरामा ल्याउने र अझै दर्ता गर भन्नु कति न्यायोचित हो? यदि दर्ता नभएको सञ्जालबाट उसले कर काट्नु, सरकारले कर काट्नु ठिक हो? यदि होइन भने त्यो कर काट्न पाइँदैन। म यो भन्न चाहन्छु, जेनजीको यो आन्दोलन अत्यन्त जायज आन्दोलन छ। देश भ्रष्टाचारले व्याप्त भएको छ। मुलुक अहिले यस्तो अवस्थामा पुगेको छ जुन भनेर भनी साध्य छैन। नातावाद, कृपावाद, आफ्नो आफन्तको विलासिताले आज मुलुक बेहाल अवस्थामा पुगेको छ। कहिले बनाउने सिङ्गापुर जस्तै, कहिले बनाउने यो देशलाई स्विजरल्यान्ड जस्तै? म त भन्छु यो देशलाई सिङ्गापुर पनि होइन, स्विजरल्यान्ड पनि होइन, साँच्चै नेपाल जस्तो बनाउनुपर्छ। अब यी युवाहरूको रगत लतपतिएको यो जेनजीको आन्दोलन, साँच्चै यो जेनजीको आन्दोलनले राज्य सरकारले सम्बोधन गरेर अगाडि बढ्नुपर्छ र नयाँ पुस्ता र नयाँ विचारलाई अगाडि नेतृत्वमा ल्याउनुपर्छ भन्ने मेरो भनाइ छ। हामीलाई अन्तिमसम्म हेरिदिनु भयो, सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र नेपालमा यतिखेर सामाजिक सञ्जाल अवरुद्ध छ। यो जसरी भए पनि यो समाचार तयार गर्न चाहिँ कष्ट गर्नु पर्यो। हेरिदिनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद र आफूलाई लागेको कुराहरू पनि उल्लेख गरिदिनु होला भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार।